यहाँ कङ्क्रिट गर्ने होइन, एक दिन उयसको लागि यसमा चाहिँ झारै उमार्ने के। यहाँ चाहिँ मान्छे खाली खुट्टा पनि यसो वकिङ। यहाँ त अनि सिसाको खाना थुप्रा थियो त।
के के राख्ने हो यहाँ भाइजू?
हाँ?
के के राख्ने राख्दा चाहिँ?
यहाँ हामी हेभिङ हुन्छ, सेटअप हुन्छ, प्यारालाइटिस हुन्छ, मङ्की बार हुन्छ होइन, जति पनि केटाकेटी खेल्ने जो पनि, अनि यस्तो बडी ट्विस्ट गर्नेहरू हुन्छ होइन सबै।
यो चाहिँ लो क्वालिटीको रहेछ हौ बिरुवा चाहिँ।
जागो भने त हुन्छ होला।
त्यहाँ पकाउनु खानु पर्दैन हो।
मिलन चाहिँ आएको छैन।
दाइ हो अहिले आएको। त्यहाँ धुपी नै राखिदियो होला हौ।
यो शिरीषको बोटो र धुपी लाउँदैछौँ है।
हजुर, धुपी नै राखिदियो। यहाँ चाहिँ सिरिस राखिदिउँ कि यो नजिक होस् कि यहाँ।
अब यो खुला व्यायामशालामा यो बिरुवा रोप्दैछौँ। अब यहाँ
उता पनि उखालिहालौँ ल माइला, उता पनि।
धुपी शिरीषको बिरुवा रोप्दैछौँ है। अब हामी
त्यहाँभन्दा यहीँ राखिदिउँ होस्।
ल है, यहाँ
कहाँ हुन्छ?
खुला व्यायामशालामा यो बिरुवा उम्रिँदैछ है, बिरुवा रोपिँदैछ है।
अलिकति कालो माटो लाउनु पनि त्यसलाई पनि हामी
आज काने पोखरी जहदामा यो खुला व्यायामशालामा अब आज।
ल यतातिर खाजा एकछिन म उयो लेख्नु पर्यो। नमस्कार दाजु। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ आज बिरुवाहरू पनि रोप्दैछौँ।
यस्तो साह्रो चिला हो त्यो
ए
त्यसले गर्दा
हिमालय के अरे
आज बिरुवाहरू आएको हुन्छ।
धुपीको
ए
चिलाको चिला भयो न त।
बिरुवाहरू, शिरीषको बिरुवाहरू होइन।
ए ल ल ल,
अब हाम्रो तल सामानहरू बन्दैछन्।
ए ल, राम्रो राम्रो।
ल दाजु, यसो अरू बेला नभए पनि यसो श्रमदानको बेला चाहिँ
पानी।
त्यो गरेर हामी एक एक हिसाब गरेर होइन। अब हाम्रो यहाँको हाम्रो अहिले मनकुमार ज्वाइँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ होइन। अब मै यहाँको संयोजक छु होइन।
हजुर
अनि अब यसमा हाम्रो मनोजहरू छ, योहरू भाइहरू छ होइन, जेन्जी भाइहरू पनि छ यसमा चाहिँ समितिमा। अनि त्यसले गर्दाखेरि चाहिँ सबै एउटा गरौँ भन्ने हिसाबले होइन, कमसेकम यो भयो भने त अहिले मान्छेहरू आउँछ नि त, वकिङ गर्दै आउँछन् यहाँ, यसो आफ्नो जिउलाई तनाव गर्ने ठाउँ त भयो नि त।
हजुर, हो हो
अब मान्छेहरूले होइन एउटा सिर्फ बजेट कहाँ खनाउने भनेर जताततै खनाइदिएको छ होइन। अनि होइन राम्रो कामको त म त दुश्मनी गरे पनि हामीले मैले मनलाई पनि पहिला एकचोटि भने यसो गरौँ न, हामीले मिल्दैन एउटा खुला व्यायामशाला हाम्रो अरू मैले देखेको छु कि कति सालमा पनि वनले चाहिँ कति मजा मजाको बनाइरहेको छ होइन। उनीहरूको त रेडिमेडवाला त्यो कम्पनीले बनाएको लगाएको छ, तर त्यो चाहिँ अब अलिकति कस्टली पर्दो रहेछ। हामी चाहिँ मैले देखेको थिएँ कि कलकत्तामा बिचबाट एउटा मजाकै ठाउँमा लगाएर चाहिँ त्योभन्दा कम प्राइसमा पनि हामी बनाउन सकिन्छ नि त होइन।
हो।
अब राम्रो तरिकाले बनाउन सक्यो भने अहिले जसो हामीले एक्सर्साइज गर्नु।
यहाँ किन यो वनले चाहिँ सहयोग गर्नु सक्छ, किनभने वनहरूले चाहिँ होइन, अब वनको अहिले कहीँ खर्च छैन होइन। सबै पहिला त यसो विकासको भन्थ्यो, बाटोतिर यसो बल्ल सोल्लो लगाइन्थ्यो, अहिले त त्यो पनि गर्दैन।
अब यहाँ पनि के छ, त्यो पनि झन् झन् विरोधको आवाजहरू पनि सुन्दैछौँ हामीले होइन।
वनलाई चाहिँ एउटा गोलो रूपमा जानुपर्छ।
यो भनेर उता पुगेको रहेछ, यो सब डिभिजनतिर पनि पुगेको रहेछ, यसरी गर्दैछ भनेर होइन। हामीले अब किन भनेको, हामी चाहिँ यहाँ होइन, हामी बिरुवा रोप्ने हो, हामी यहाँ कङ्क्रिट ढलाइ कोही गर्ने, यस्तो कङ्क्रिट ढलाइ गर्ने होइन हामी होइन। हामी भनेको यहाँ त अब खुला, यहाँ त कमसेकम झार हुँदैन नि। आज पनि यहाँ अस्ति नै यहाँ सिसा यति थुप्रेको थियो, त्यो सिसा हामीले कहाँ व्यवस्था गर्नु? अनि हामीले यहाँ लगभग 7 फिट चाहिँ खन्यौँ होला, त्यो अनि खनेर सबै सिसाबाट त्यो भित्र लगाइरहेको छौँ, 7 फिटमा खन्यौँ।
अनि यहाँ अब यहाँ सबै यो होटेलवालाको त्यहीँ लिएर थुपार्दैछु होला। अनि फोहोर,
अनि त्यसरी सिसा फाल्ने होइन नि त,
अन्त फोहोर फाल्ने ठाउँ सजिलो भयो के।
अनि यो त माथि त फोहोर फाल्ने ठाउँ बनाइदिएको छ नि, उहाँ लाने हो नि त, यहाँ फाल्ने होइन।
त्यो तरिका गर्छन्।
यहाँ त यहाँ भनेको वस्तु भाउलाई पनि घाटा भयो, मान्छेलाई पनि चोट लाग्छ, वस्तु भाउलाई पनि सबैलाई नोक्सान भयो नि त।
यो भरिभरि लाग्नु आउनुभयो त
यहाँ अब पहिलादेखि नै त्यो रीतिथिति बिग्रेको देश हो कि यो।
गर्दा नि अब
अनि अब त सरकारी अब पहिला खाइरहेको मान्छेलाई
चालु गर्दैन, झाडु पो लाउँदैन, चिल्लो पार्नु।
अब उनीहरू पहिल्यैदेखिको खाने बानी भएको, अहिले अलिकति निस्किन्छ।
अघि नै जीवन दाइले भन्नुभयो भएन भने त्यो पनि भकाइदिनु।
ए यहाँ पनि सिसा यो बेल्चा पो छ मान्छेलाई
के कसो दाजु? जीवन दाइ अब राम्रो तरिका भन्नु, उल्टो गर्नु परेन,
अनि त्यो हुने रहेछ त। तर अब कुकुरले खुट्टा टोक्यो भने कुकुरको के खुट्टा
ए सिसा भएन त नि।
त्यो त बेल्चाले सर्र सर्र
टोक्नु भन्ने मात्रै हो कि हाम्रो
त्यो अर्थ मात्रै हो कि पर्दा त छोड्नु भएन नि त।
हातले टिप्नु हुँदैन हौ भाइ, हातले हात काट्छ।
दाजु आफ्नो ज्यानै त्यसले।
एउटा हामीले एउटा पन्जाको नै व्यवस्था गर्नुपर्छ हौ, पन्जा, हातको पन्जा।
थाल्नु अब यो
जीवन दाइ
मेरो ढोका मन्दिर अब हामीलाई त त्यो होटल सहरै हुइसक्यो। हामीले त प्रत्येक आइतबार मन्दिर पालो
माथि धरान म मासु
दियो पनि अब बाँस लगाएर तपाईँले त मान्छे बसेको जसरी आउने भने
म
मासु त
मान्छे
यहाँ
खुला व्यामशाला आज यति भयो है।
साह्रै बाक्लो भयो होला त्यो।
ठुलो भयो खर्च अलिक पातलो गर, त्यत्तिको बाक्लो गर्नु पर्दैन।
एउटा बनाइहाल्यो अब। होइन, सके त भान्जाले बाँसले पुगेर त्यति लाउँदा राम्रो हो नि।
त्यही त
ढुक्क त ढुक्कै हो त्यति भएपछि त।
होइन, अहिले बाँस ल्याउनु गएर छ कि टाढो।
ल्याइहाल बनाइहाल्यो।
त्यो बनाइहाल्यो हुन्छ, केही हुँदैन।
अब दुईवटा यहाँ यो पातलो भयो कि थप्नुपर्छ। यो त बाख्राले त उयो गरिहाल्छ।
हो साँच्ची,
धुपेको मुर्दाको त्यो सिरिस हो भने चाहिँ सिरिसलाई चाहिँ गर्नुपर्छ।
बाख्राले त साँच्ची।
कहाँ भेट्नु हो
पन्छेले म कसको ल्याउ बाँध्नु नि त्यसले भन्दा ल ठिक्क भयो बाँध्नुलाई त।
के ठोक्नु हो? ए यो त फेरि यो छैन नि त खै।
यो सरसफाइ अभियानमा चाहिँ यो सरसफाइ चाहिँ यहाँ पारस दाईले गरेको,
पारस किराँती, पारस ढियटपाङ आजको श्रम संस्कृति पार्टी मार्फत आज 2083 3 महिना 27 गते शनिबार चाहिँ हामी कानेफोरी 5 जदा सिरान सामुदायिक भवनमासतिर खुल्ला खुल्ला एक्सर्साइज भनौँ या व्यायामशालाको लागि चाहिँ हामी यसो
पारस पार्टी। यो मन्दिरको अगाडि,
रियल घटना क्या हाम्रो घरमा
श्रमदान गरिरहेका छौँ।
हाम्रो दिदी र त्यतिखेर लाइन थिएन
यो मन्दिर अगाडि ठ्याक्कै।
यो मन्दिर अगाडि जदा सिरान सामुदायिक वनभित्र इच्छुक महानुभावहरूले
लाइन थिएन सबैलाई मेरो अब त्यो ममतेलबाट बाल्ने
खुल्ला श्रमदान मार्फत भइरहेको खुल्ला व्यायामशालामा चाहिँ सहयोग गरेर मद्दत पुर्याइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ हामी।
अनि विमल दादा खाना खाने बुढाले
लो।
जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय नेपाल।
फोटो लामो छ
कसो गरियो? पुरा हिलो माटोमा। भेटेको होला,
भेटेको होला।
होइन होला।
कहाँ कसको अस्ति नै झरेको थियो होला।
शिरिष र धुपी आज यहाँ
यहाँ
आज यो
अनि
बिरुवा रोपाइँ कार्यक्रममा आज यहाँ मन्दिर अगाडि रोपिँदैछ है।
भन त्यस्तो
आजको यो धुपी र सरसफाइ अभियानमा छौँ है हामी।
बदा भएन रहेछ नि, घुम्चाउँदै आउनुपर्ने रहेछ क्या।
अलिकति टाइट टाइट भएर लानु पर्छ। घुमाउनु त घुमाउनु घुमाउनु यता माथि
कति सानो सानो बोट हो यो,
फ्रीको सबै यस्तै हो।
बिरीको।
फ्रीको बोटहरू सानै हुन्छ नि।
साह्रै सानो छ हो। सर्वप्रथम त आज हाम्रो यो
आउन
होइन 50औँ हप्ता हो। आज हाम्रो यो 50औँ हप्तामा यो खुला व्यायामशालामा जुन हामीले गरेका थियौँ, यसमा उपस्थित सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरू, साथै श्रम संस्कृति पार्टीबाट पनि जति पनि हुनुहुन्छ, सचेत नारी समूहमा जति हुनुहुन्छ, सम्पूर्णलाई म एकमुष्ट हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यो हाम्रो श्रमदान अभियान चाहिँ हाम्रो निरन्तर चलिरहेको छ र आज हाम्रो केही कमी विशेष के कारण भने आज हाम्रो यहाँको केही श्रमदाताहरू चाहिँ चुलाचुली पनि आज श्रमदानको लागि जानुभएको छ, त्यसले गर्दा अलिक कम्ती हाम्रो छ। तैपनि हामीले हाम्रो यो श्रमलाई चाहिँ यहाँ चाहिँ नरोकौँ भन्नेको हिसाबले हामीले अस्ति नै सामाजिक सञ्जाल आह्वान गरिसकेका थियौँ। त्यसले गर्दा चाहिँ आज हामीले यहाँ केही मान्छेलाई हामी जुटेर चाहिँ यहाँ बिरुवा रोप्ने काम गरेका छौँ होइन, र फुलहरू भनौँ धुपीको बोटहरू, किनकि यो खुला व्यायामशालामा चाहिँ पछाडि यसलाई पनि सौन्दर्य पनि हुनुपर्छ क्या, सौन्दर्यको पनि आवश्यक पर्छ। त्यसले गर्दाखेरि चाहिँ यो भनेर चाहिँ हामीले यसको वरिपरि चाहिँ बिरुवा रोप्ने काम समापन भइसकेको छ। त्यसै गरी आजको यो श्रमदानमा चाहिँ विशेष यहाँको काम गर्नेहरूको लागि भनेर चाहिँ हाम्रो तीर्थ भाइले चाहिँ 2 पोका बिस्कुट ल्याउनु भएको थियो होइन। पानी त हामी पहिलाकै थियो र उहाँले बिस्कुट चाहिँ लिएर उहाँ सहयोग गर्नुभएको छ। र त्यसै गरी यो बिरुवालाई बार्नुको लागि चाहिँ भनेर चाहिँ हाम्रो बुद्धिराज राई ज्यूबाट चाहिँ हामीलाई 3 घाना बाँस दिएर सहयोग गर्नुभएको छ र उहाँले फेरि पनि आवश्यक परे आउनुहोस् भन्नुभएको छ होइन। अब अर्को हप्ता पनि हामी फेरि यसै ठाउँ गर्छौँ, फेरि आवश्यक परे हामी फेरि उहाँलाई हामी जानकारी गराउनेछौँ। त्यसै गरी एउटा अर्को कुरा यहाँ चाहिँ हाम्रो खुला व्यायामशालाको लागि चाहिँ सहयोगी मनका धनीहरूले चाहिँ श्रमदानको साथसाथमा चाहिँ आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। यसै गरी हाम्रो अगुवा श्रमदाता हाम्रो समाजसेवी दाई गणेश सुबारा राईज्यूले चाहिँ पहिला 10,000 पैसा चाहिँ यसै ठाउँमा चाहिँ यो पर दार्चुला पुल निर्माणको लागि भनेर दिनुभएको थियो। तर त्यो पुल निर्माणको काम चाहिँ श्रम त्यो पैसा चाहिँ उठाउने काम रोकिएको हुनाले चाहिँ त्यो पैसा चाहिँ अब म किन फिर्ता लिने, त्यो चाहिँ म चाहिँ यही हाम्रो खुला व्यायामशाला चाहिँ म सहयोग गर्छु भन्नुभएको हुनाले चाहिँ त्यो पैसा आज हामी हाम्रो गणेश सुबारा राईको दाई सुबारा राई दाईबाट नै हस्तान्तरण हाम्रो यस खुला व्यायामशालाको समितिको कोषाध्यक्ष हाम्रो मनकुमार वाणिज्यलाई चाहिँ हस्तान्तरण गर्नुहुँदैछ। सबैले ताली बजाएर सहयोग गर्नुहोला, समर्थन गर्नुहोला। यसै गरी अब यसभन्दा पछाडि पनि जति पनि गर्नुहुन्छ भने हामी त सबैको पारदर्शी नै हो। हाम्रो यहाँको चाहिँ अब हाम्रो यो खुला व्यायामशालाको लागि हाम्रो यहाँ राख्ने सामानहरू हाम्रो बन्दैछन्। तल हाम्रो गुरुङ भाइको ग्रिलमा चाहिँ यहीँ बनाउने काम जारी छ होइन। त्यहाँ अब केही भएछ, बनिसकेका छन् र अब त्यो पूर्ण रूपमा भइसकेपछि हामी फेरि यहाँ लिएर राख्नेछौँ। र अब यो आउँदो हप्ता पनि यसै ठाउँमा होइन हामी श्रमदान गर्नेछौँ, किनकि यसलाई अझै हामीले यो खाल्डाखुल्डी पुर्नुपर्नेछ, किनकि यहाँ पानी जम्दैछ, यो ठाउँमा चाहिँ पानी नजम्ने बनाउनु पर्नेछ। त्यसै गरी हामी यसै ठाउँमा नै गर्नेछौँ भन्न चाहन्छु। र जति पनि हाम्रा मिडियाकर्मी भाइको भिडियोबाट चाहिँ अब देख्नुहुनेछ, उहाँहरू सम्पूर्णलाई म यस ठाउँमा चाहिँ सहभागी बन्नुको लागि हार्दिक अपिल गर्दछु। तपाईँहरूले चाहिँ कुनै पार्टी, कुनै जाति, कुनै धर्म वर्ग नहेरिकन आउनुहोस्। यो भनेको हाम्रो गाउँकै फाइदाको लागि हामीले गरेको हौँ। हामी यहाँ जतिको श्रम गर्छौँ यो दुई चारजनाको लागि होइन, यो तपाईँ हामी सबैको लागि, सबै उमेर समूहको लागि चाहिँ नै यो काम लाग्ने चिज हामी यहाँ निर्माण गर्दैछौँ। तपाईँहरू मनमा सानो मन पालेर चाहिँ ए तिनीहरूले गरेकोमा के जाने भन्ने खालको सोच नबनाउनुहोस्, आउनुहोस् होइन, मिलेर गरौँ होइन। यस ठाउँमा चाहिँ हामी अझै पनि भन्दैछौँ, जसले यस ठाउँमा चाहिँ श्रमदान गर्नुहुन्छ उहाँहरूको चाहिँ हामी यसमा नाम टिपिरहेका छौँ। यो हाम्रो खुला व्यायामशाला भनेर अलग्गै हाम्रो यो बुक छ होइन, यसकोमा हामी टिपिरहेका छौँ। र यो निर्माण भइसके पश्चात हामी यहाँ श्रम गर्नेहरूको चाहिँ फ्ल्यास बोर्ड बनाएर हामी नाम पनि लेख्नेछौँ। उहाँहरूले कति हप्ताको शनिबार चाहिँ उहाँहरूले चाहिँ यहाँ श्रमदान गर्नुभयो भने हामी खुलाउनेछौँ। त्यसै गरी 5000देखि माथि सहयोग गर्नुहुनेको चाहिँ हामी फेरि एउटा यहाँ शिलालेख जस्तै हामी निर्माण बनाएर चाहिँ त्यसमा हामी नाम राख्नेछौँ भन्न चाहन्छु। र यति भन्दै आजको हाम्रो यो श्रमदान अब 11 पनि भइसक्यो होइन। अब हाम्रो पनि आफ्नो घरमा काम हुन्छ, त्यसले गर्दा आज चाहिँ हामीले यति काम गरेर चाहिँ आज हामी यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान, जय देश, जय माटो, जय श्रम संस्कृति, जय चेतना।